नमस्कार मित्रहरु, तपाईहरु हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरु, आजको भिडियोमा मैले इन्टरनेटसँग रिलेटेड छोटो साथै एकदम जानकारीमुलक भिडियो लिएर आएको छु। यदि तपाईहरुले आफ्नो घर तथा अफिसमा प्रयोग गर्नुभएको पिसी तथा ल्यापटपमा चाहिँ इन्टरनेटको रेन्ज कम भएर अथवा इन्टरनेट राउटर र पिसीको डिस्टेन्स अलि बढी भएर चाहिँ तपाईको स्लो हुने र आफ्नो काम गर्दा चाहिँ समस्या भोग्नु भएको छ भने आफ्नो मोबाइललाई सेकेन्डरी राउटरको रूपमा प्रयोग गर्नु पनि सक्नुहुनेछ। र भिडियो अन्तसम्म हेर्नुलाई म स्टेप बाई स्टेप तपाईहरुलाई डिटेलमा भन्नेछु। सर्वप्रथम तपाईले आफ्नो पिसी अथवा ल्यापटपमा चाहिँ 4G अथवा 5G कुन स्पिडको इन्टरनेट तपाईको पिसीमा चल्दछ त्यो यकिन गर्नुहोला। साथै यदि तपाईको वाइफाई राउटर ड्युल ब्यान्डको हो भने 4G र 5G गरी दुईवटा स्पिडको वाइफाई प्रवाह गर्दछ। सो त्यही अनुसार तपाईले आफ्नो मोबाइल अथवा वाइफाईमा चाहिँ कनेक्ट गर्नुहोला। किनकि मित्रहरू, यदि तपाईहरुको मोबाइलमा 5G connection छ र तपाईको ल्यापटपमा चाहिँ अथवा पिसीमा चाहिँ 5G स्पिडको इन्टरनेट चल्दैन भने यो ट्रिकले काम नगर्नु पनि सक्दछ। सो त्यसको लागि तपाईले फर्स्टमा मोबाइलमा चाहिँ 4G wifi connection गर्नुहोला। अब पिसीमा चाहिँ 2.4 गिगाहर्जको फ्रिक्वेन्सी 4G अथवा 5G के चल्दछ त्यो चेक गर्नको लागि तपाईले जस्ट पिसीको तल टास्क बारमा रहेको सर्चमा गएर तपाईले क्लिक गर्नुहोला अनि CMD type गरेर त्यसलाई ओपन गर्नुहोला। अनि तपाईले कमान्ड दिनुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईले NETSH WLAN SHOW DRIVERS भनेर तपाईले चाहिँ यो नेटस ल्यान सो ड्राइभर्स भनेर तपाईले टाइप गर्नुहोला अनि इन्टर प्रेस गर्नुहोला। अब यहाँ तपाईले पिसीको वाइफाई ड्राइभरको डिटेल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईको स्क्रिनमा चाहिँ रेडियो टाइप्स जुन सपोर्टेड सेक्सनमा देखाए चाहिँ यो कोड तपाईले देख्नुभयो भने तपाईको पिसीको नेटवर्कको क्यापासिटी 2.4 गिगाहर्जको हुनेछ वा भनौँ 4G को इन्टरनेट तपाईको पिसीमा चाहिँ सपोर्ट गर्दछ। र यदि हामीले यसरी चेक गर्दा दुईवटा मोड तपाईको सो भयो भने 4G 5G दुईटै तपाईको नेटवर्क चल्दछ। र अब म मेरो मोबाइलको स्क्रिन सेयर गर्न जाँदैछु। यहाँ तपाईले देख्न सक्नुहुनेछ मेरो मोबाइलमा अहिले चाहिँ बटुवा ए 5G र बटुवा भी 4G गरी दुईवटा जुन कनेक्सन छ, तर मेरो पिसीमा भने 5G connection चल्दैन। सो मैले चाहिँ वाइफाई स्विच गरेर बटुवा भी 4G चाहिँ मैले कनेक्ट गर्दैछु। अब तपाईहरु पनि आफ्नो मोबाइललाई चाहिँ वाइफाईसँग कनेक्ट गर्नुहोला। अनि अब तपाईँ मोबाइलको सेटिङमा गई पोर्टेबल हटस्पटमा तपाईँ जानुहोला अनि यसको जुन यो टुगल छ त्यसमा अन गर्नुहोला, अथवा मोबाइल स्क्रिनको टपमा जुन नोटिफिकेसन प्यानल हुन्छ त्यसमा गएर पनि त्यसमा रहेको हटस्पट चाहिँ तपाईले अन गर्न सक्नुहुनेछ। त्यसपछि अब तपाईले आफ्नो पिसी अथवा ल्यापटपमा जानुहोला अनि तल टास्क बारमा रहेको इन्टरनेटको जुन आइकन छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकारको एभाइलेबल नेटवर्कको जुन लिस्ट तपाईले नामहरू त्यहाँ सो हुनेछ र त्यसमध्ये आफ्नो मोबाइल डिभाइसको हटस्पटको चाहिँ जुन नामहरू यहाँ सो हुनेछ, आफूले के राख्नुभएको छ नाम त्यो हेरेर सेलेक्ट गर्नुहोला। अनि हटस्पटको चाहिँ जुन पासवर्ड तपाईले राख्नुपर्ने हुन्छ पासवर्ड राख्नुहोला अनि कनेक्ट गर्नुहोला। यसरी तपाईले दुई डिभाइस बिच सेम वाइफाई कनेक्ट गरिसकेपछि अब तपाईको पिसी तथा ल्यापटपमा वाइफाईको रेन्ज कम भएर स्लो जुन चल्ने समस्या थियो त्यो चाहिँ समस्या समाधान हुँदैछ र वाइफाईको स्पिड चाहिँ बुस्ट हुनेछ अथवा तपाईको पिसीमा वाइफाई छिटो चल्ने गर्दछ। यसरी तपाईले आफ्नो अफिस अथवा घरको वाइफाईको रेन्ज कम भएर जुन नेट स्लो चल्दथ्यो त्यसको समस्याको समाधानको लागि तपाईले मोबाइल डिभाइसलाई चाहिँ सेकेन्डरी राउटरको रूपमा तपाईले सजिलै आफैले प्रयोग गर्न सक्नुहुनेछ। यो एकदम इजी र बेस्ट वे रहेको छ। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझावका साथै आफ्ना प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।